गृहमन्त्री सुदन गुरुङको भनाइअनुसार अब गाउँमा विकास हुने भएको छ, किनकि प्रहरी पोशाक अबको लागि उद्योग गाउँमै नै खुल्ने भएको छ। गाउँका मानिसहरूले रोजगारी पाउनुका साथै नेपालका गाउँहरू पनि विकसित हुने उहाँको लक्ष्य।
अबदेखि हामी आफै बनाउँछौँ आफ्नै फ्याक्ट्री। एउटा कुरा, यो फ्याक्ट्री फेरि तपाईँको सहरतिर हुँदैन, यो फ्याक्ट्री गाउँतिर हुन्छ, ताकि गाउँको ठाउँको मान्छेहरूले रोजगारी मिल्छ। त्यहाँबाट हामीले त्यसलाई ट्रान्सपोर्टेसन गरेर हामीले विभिन्न ठाउँहरूमा हामीले हाम्रो लत्ता कपडाहरूको लागि हामी पठाउँछौँ। रोजगारी पनि सृजना भयो, आफ्नै देशमा उत्पादन पनि भयो।
गाउँमा उत्पादन गरिसकेपछि बजारमा यसरी गाउँबाट नै लगेर
युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो, यो कालै भन्छु, यो कालो वर्दी चाहिँ यो त्यो धान गोदामको पालेले लाउने भन्दा अलि राम्रो होस् भन्ने कुरा हो। र अर्को विषय चाहिँ यो एउटा सामान्य कुरा, यो रिक्रुटमेन्टमा चाहिँ बायोमेट्रिक मसिन खरिद गर्ने कुराहरू। युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो, यो कालै भन्छु।
लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातिएको boot. We are going to change this, we will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्। एसटिएफको पनि मैले हेरिरहेको छु, तपाईँको नर्मल जस्तो देखिरहेको छु मैले त्यहाँ। मेरो अगाडि हिँड्ने टिमहरू पनि अलि हेर्दाखेरि पनि हेरोस्, देखोस् न तपाईँको, ओहो एसटिएफ खतरा पुलिसहरू रहेछ, उहाँहरू त फुल्ली ट्रेन्ड इक्विप्ड। दङ्गा नियन्त्रण गर्न जाँदाखेरि दुईटा हात दिएर पठाएको छ। कसरी गर्ने दङ्गा नियन्त्रण? तर दुईटा हातले आन्दोलन रोक्न सकिँदैन हजुर। हामीले माथिबाट निर्देशन दिँदै गर्दाखेरि तल्लो दर्जाको हाम्रो कर्मचारीहरूले कति रिस्क बेहोरेर तपाईँको अगाडि उभिनुपर्छ, ज्यान धरापमा राखेर हुनुहुन्छ। At least we need to equip them. तपाईँको त्यही अनुसारको सिल्ड, त्यही अनुसारको बुट, त्यही अनुसारको कम्युनिकेसन च्यानल्सहरू, इक्विपमेन्ट, गियर्स, ड्रोनको थ्रुबाट तपाईँको असुर ग्यासहरू हाम्रो फाल्न मिलिहाल्छ, त्यही अनुसारमा अनाउन्समेन्ट गर्नु मिलिहाल्छ। This is called modern policing. So will be modernizing police in Nepal from now on. अबदेखि हामीले आफ्नो सङ्गठनलाई नयाँ मोडर्न पुलिसिङ भनेर हामीले गर्छौँ।
अबको नयाँ सरकारले ल्याएका योजनाहरू हेर्दा वर्षौंसम्म विकास हुन नसकेको विकास अब नयाँ सरकारले गर्ने देखिएको छ र यस सरकारका नयाँ बुँदाहरू 100 बुँदाहरू हेर्दाखेरि यस्तो लाग्छ देश छिटो नै विकसित हुन्छ र नयाँ सरकारले 100 बुँदाहरूको कामका कार्यान्वयन गर्नेछ भन्ने।
हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ। परिवर्तनको सुरुवात हामीबाटै हुन्छ र त्यो पहिलो जिम्मा चाहिँ गृह मन्त्रालयले लिन्छ। अरू के के छ हाम्रो यसमा? आर्थिक सर्भिस डेलिभरी, 1 नम्बर कोठा, 2 नम्बर कोठा, 3 नम्बर कोठा, क ख ग गर्दै नपढेको मान्छेलाई नि त पढाउने हाम्रो।